जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको असार महिनाको मिथुन राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, तपाईको कर्म क्षेत्र, तपाईको व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि सकारात्मक प्रभाव रहनेछ, कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ र तपाईले कुनै शुभ यात्रामा जाँदै हुनुहुन्छ भने वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईले के कस्ता शुभ अङ्कहरूको प्रयोग गर्ने, के कस्ता रङहरूको प्रयोग गर्दा तपाईका लागि असार महिना अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्नुहोला र केही न केही तपाईले आफ्नो जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ असार महिनाको मिथुन राशिको तपाईकै राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको असार महिनाको ग्रह गोचरका साथ राशिफलतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिमै गोचर गर्ने अवस्था देखिन्छ भने मंगल ग्रह तपाईको राशिबाट 17 गतेसम्म दोस्रो भावमा, 17 गते पछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव राशिबाट 6 गतेसम्म बाह्रौं भावमा रहनेछन्। 6 गतेदेखि 22 गतेसम्मका लागि सूर्य बुधको बुध आदित्य योग तपाईको राशिमा रहनेछ र 22 गते पछिको समय चाहिँ तपाईको राशिबाट दोस्रो भावमा शुक्र र बुधले लक्ष्मी नारायण योगको प्रभाव पनि बनाउनेछन्। अब यिनै ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा सूर्यको गोचर प्रभाव तपाईको आफ्नो राशिमा हुँदै गर्दाखेरि आफैमा सृजनशील क्षमता बढ्न सक्ने, आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय रहेको छ र तपाईको आफ्नो हिम्मत, आँट, पराक्रमले गर्दाखेरि नै काम कार्यको क्षेत्रमा यो महिना सकारात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ र अब तपाईको हिम्मत, आँट, पराक्रमको सही सदुपयोग गरेर बढ्नुहुन्छ भने प्रतिफल पनि राम्रो नै बन्दिनेछ। तर यो महिना कार्यक्षेत्र, कार्य वातावरणलाई राम्रो बनाउनका लागि चाहिँ थोरै रिस आवेगहरूलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब महिनाको सुरुवाती समयमा चाहिँ विशेष तपाई कुनै म्यानेजमेन्ट क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा त्यति राम्रो नबन्न सक्छ, तर 6 गतेदेखि 22 गतेसम्मका लागि चाहिँ सृजनशील क्षमता बढ्न सक्ने, सूर्य बुधको बुध आदित्य योग बन्नेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि सकारात्मक रिजल्टका साथ तपाई अगाडि बढ्न सक्ने समय पनि रहनेछ भने अब 22 गतेदेखि उताको समय शुक्र र बुधको लक्ष्मीनारायण योग प्रभाव बढ्नेछ। विशेष आर्थिक कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहनेछ। अब मंगलको गोचर प्रभाव हेर्दै गर्दा 17 गते पछिको समय चाहिँ IT प्राविधिक क्षेत्रका काम कार्यहरूलाई पनि तपाईले राम्रोसँग सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। विशेष तपाईका लागि यो महिना हेर्दै गर्दा महिनाको 22 गतेदेखि पछिको समय चाहिँ बोलीमा सकारात्मक प्रभाव बढ्नेछन्। कतिपय काम कार्यहरूलाई तपाईले मिलाएर सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। अब सूर्यको गोचर पहिलो भावमा रहँदै गर्दाखेरि स्वपराक्रम पनि बढ्न सक्ने, आफ्नो लक्ष्यतिर निरन्तर लागि परेर बढ्नुहुन्छ भने प्रतिफल राम्रै हात पर्न सक्ने समय पनि रहनेछ। कतै नयाँ कार्यको थालनी हुन सक्ने समय पनि बन्नेछ भने अब कतिपय कुरा रिस आवेगले गर्दा र अरूको विश्वास गर्दा चाहिँ कार्यस्थानमा केही परिवर्तन वा केही कार्यस्थान हानि पनि हुन सक्छ। ती कुराहरूमा चाहिँ तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। अरूलाई छिट्टो विश्वास चाहिँ नगरिकन अगाडि बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा मेरो समय राम्रो अनुभव गर्दा गर्दै तपाईले लापरवाही गर्नुहुन्छ भने चाहिँ तपाईको आफ्नो मान सम्मानमा कतै आँच आउने काम तपाईबाट पनि हुन सक्छन्, केही गलत पनि भइदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले थोरै सतर्क रहेर बढ्नुहुन्छ भने यो महिनाको ग्रह गोचर हेर्दै गर्दा तपाईका लागि सामान्य रूपमा आफ्नो काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ।
अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईंका लागि यो महिना सकारात्मक नै देखिन्छ। व्यावसायिक पक्षबाट पनि सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। सूर्य बुधको बुध आदित्य योगको दृष्टि प्रभाव रहने हुँदाखेरि 6 गतेदेखि 22 गतेसम्मको समय लगानी बढ्न सक्ने समय रहनेछ भने 22 गते पछिको समय शुक्र बुधको बुध आदित्य योगको शुक्र बुधको लक्ष्मीनारायण योगको प्रभावले गर्दाखेरि आर्थिक रोकिएका पाटाहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। आर्थिक क्षेत्रमा तपाईको आय आर्जन पक्ष राम्रै देखिए तापनि 22 गते पछिको समय चाहिँ आर्थिक उन्नति प्रगति गर्दै तपाई अगाडि बढ्न सक्नुहुनेछ। कतिपय रोकिएका कारोबारका कुराहरूलाई पनि तपाईले मिलाएर बढ्न सक्ने, धन सम्पत्ति आदिको कारोबार पनि हुन सक्ने समय पनि रहेको छ। र तपाईका लागि विशेष आर्थिक क्षेत्रमा कुल कुटुम्बहरूबाट पनि केही साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने, लेनदेनका कुराहरूलाई पनि तपाईले मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहनेछ। अब यसरी हेर्दै गर्दा आर्थिक दृष्टिले तपाईका लागि पूर्ण रूपमा यो महिना खराब नै बन्छ भनेको चाहिँ छैन, तर 6 गतेसम्म चाहिँ कतै गलत लगानी भइदिन सक्छन् कि त्यस्ता कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। अब शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा यो महिना विशेष शिक्षा क्षेत्र पनि सकारात्मक रहनेछ। शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ। 17 गते पछिको समय विशेष IT प्राविधिक क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। अब परीक्षा प्रतियोगिताका लागि भिड्दै हुनुहुन्छ भने पनि यो महिना सूर्य बुधको बुध आदित्य योगको प्रभाव रहनेछ भने तपाईका लागि विशेष 6 गते पछिको समय परीक्षा प्रतियोगितामा अगाडि बढ्नका लागि पनि सकारात्मक नै रहनेछन्। पढाइ क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना राम्रो नै देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि विशेष मंगलको गोचर प्रभाव सुरुवाती समयमा त्यति राम्रो देखिएन। कतै तपाईको 17 गतेसम्म चाहिँ कुल कुटुम्बमा केही स्वास्थ्यमा समस्याहरू आइपर्न सक्ने समय पनि रहनेछ। त्यस्ता कुराहरूमा ले गर्दाखेरि केही तनाव पनि बढ्न सक्छ। थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। रक्तचाप बढ्न सक्ने तपाईको आफ्नो स्वास्थ्यमा र केही नेत्र सम्बन्धी समस्याहरू पनि आउन सक्ने समय रहनेछन्। पाचन प्रणालीका कुराहरूमा पनि थोरै तपाईले खानपिनका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अन्य त्यस्तो ठूलो नकारात्मक असर नै हुन्छ भनेको चाहिँ छैन। अब तपाईका लागि पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा यो महिना 17 गते पछिको समय चाहिँ मंगलको गोचर प्रभाव सकारात्मक रहनेछ। यसले गर्दाखेरि कुल कुटुम्ब वा दाजुभाइ बीच केही नजिकपन बढ्न सक्ने, दाजुभाइबाट केही साथ सहयोग सपोर्ट पनि तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। अब माता पितासँगको सम्बन्धको पक्षमा पनि त्यस्तो खराब असर चाहिँ देखिएको छैन। एकअर्काको भावना समस्याहरूलाई बुझेर बढ्नुहुन्छ भने, सहयोगी भएर बढ्नुहुन्छ भने पारिवारिक साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्धका कुरामा पनि तपाईले थोरै, मैले भनिहालेँ, हिम्मत आँट पराक्रमसँगै तपाईको रिस आवेग पनि बढ्न सक्ने हुँदाखेरि यी कुरालाई चाहिँ असर गर्न सक्छ। रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्ध पनि यो महिना सकारात्मक रहनेछ र दाम्पत्य सम्बन्ध पनि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। दुवै पक्षबाट राम्रो साथ सहयोगका साथ तपाई अगाडि बढ्न सक्ने समय रहनेछ। एकअर्काको समस्याहरूलाई सेयर गरेर बढ्नुहुन्छ भने राम्रो सपोर्ट पनि प्राप्त गर्न सक्ने, मन हल्का पनि हुन सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा आत्मीयतापन पनि बढेर जान सक्ने समय रहनेछ। सम्बन्धका दृष्टिले पनि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यात्राका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि यो महिना विशेष यात्रा पढाइको सिलसिलामा कतै हुन सक्ने समय रहनेछ भने व्यावसायिक सिलसिलामा सामान्य यात्राहरू तपाईले गर्न सक्ने समय रहनेछ। लामो दूरीका यात्राका कुरामा चाहिँ प्रयासरत रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आफूले प्रयास गरेर बढ्नुहुन्छ भने विशेष 22 गते पछिको समय चाहिँ सकारात्मक नै देखिन्छन्। अब तपाईका लागि यो महिना चन्द्र गोचर अनुसार हेर्दाखेरि कुन कुन दिन नराम्रा रहेका छन्? मिथुन राशिका लागि 1 गते, 2 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 28 गते र 29 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा तपाईले कुनै पनि नयाँ कार्यको थालनी नगर्दा राम्रो हुनेछ। लामो दूरीको यात्राहरूमा सकेसम्म ननिस्किनुहोला। आर्थिक खर्च बढिदिन सक्छ। ऋण लेनदेनका कुराहरूमा पनि सतर्क रहेर बढ्नुपर्नेछ। यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिएको छैन। अन्य दिनहरू तपाईका लागि सामान्य रूपमा राम्रो नै देखिन्छ। अब तपाईले यो महिनालाई राम्रो बनाउनका लागि चाहिँ के कस्ता उपाय गरेर अगाडि बढ्ने हेर्दै गर्दाखेरि यो महिनाका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र केसरी रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले विशेष आफ्नो इष्टदेवलाई सम्झनुहोस् र इष्टदेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईका लागि अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईको लागि यो महिनामा विशेष शुक्र ग्रहको गोचर प्रभाव पनि सकारात्मक रहने हुँदाखेरि भोगविलास मनोरञ्जनका कुराहरूमा पनि तपाईले मनोरञ्जन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। आफ्नो सब पराक्रमलाई बुझेर अगाडि बढ्नुहुन्छ भने यो महिना अझ राम्रो बन्नेछ। यो महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न।